सम्पूर्ण नमस्ते, म नारायण आचार्य। आज यहाँहरूलाई म नयाँ भिडियोका साथ आइसकेको छु र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र लाइक सेयर र सब्सक्राइब कमेन्ट गर्नुहोला र भिडियो सुरु गरौँ है त। आज यहाँहरूलाई म यो रिमोट कन्ट्रोल कार है, यो चाहिँ रिमोट कन्ट्रोल कार बनाइसकेको छु, हेर्न सक्नुहुन्छ। अस्ति मैले यहाँभन्दा पहिला पनि एउटा भिडियो बनाएको थिएँ, त्यो हेर्नुभएको छैन भने हेर्नुहोला है। अनि यो चाहिँ हाम्रो रिमोट हो। अनि यहाँ लेफ्ट राइट अनि फ्रन्ट ब्याक रहेको छ। अनि यहाँ एउटा 3.7 भोल्टको ब्याट्री रहेको छ यहाँ, अनि एउटा स्विच रहेको छ। अनि यो चाहिँ हाम्रो गाडी हो। अनि यसमा चाहिँ एउटा सर्भो मोटर युज गरिएको छ, एउटै सर्भो मोटर युज हुन्छ यहाँ। अनि अगाडि चाहिँ ह्यान्डलिङ सिस्टमको लागि एउटा सर्भो के अरे यो के भन्छ साधारण मोटर युज गरिएको छ। अनि यसको चाहिँ यस्तो डिजाइन गरिएको छ। अनि यसको भित्र यो खोल्दै हेर्दा चाहिँ यस्तो छ। यहाँभित्र 3.7 भोल्टको दुईवटा ब्याट्री छ, करिब 7 भोल्ट जान पुग्छ। अनि यो चाहिँ भित्र यसो त्यही नै हो, भित्र चाहिँ सबै ठिकठाक छ। यसलाई हामी भित्र बन्द गरिहालौँ। अब यहाँलाई म फाइनल टेस्ट गरेर देखाउँछु। यो यहाँ स्विच अन भइसकेको छ र म यहाँ यसको स्विच चाहिँ यहाँ रहेको छ। ठ्याक्क म यहाँ स्विच अन गर्छु ल हेर्नुहोस्, लेफ्ट राइट पनि काटिसकेको छ। टक्क टक्क यसको लुक्स चाहिँ यस्तो छ है। अनि यहाँ अगाडि गर्दा चाहिँ यहाँ बत्ती बल्छ अगाडि टक्क, यस्तो छ लुक्स यसको है। दामी छ गाडी चाहिँ एकदमै। यो चाहिँ एन्टिनाहरू भइहाल्यो, मैले सबै बनाइसकेँ। यसमा चाहिँ एकदमै राम्रो क्वालिटी होला यो, यसको चाहिँ रेन्ज चाहिँ राम्रो खालको छ। अनि पहिलाको चाहिँ यो मैले रिमोट चाहिँ यो नयाँ हो, पहिलाको चाहिँ मेरो यो रिमोट चाहिँ चिप्स उडेको थियो रिमोट। अनि यसको रिसिभर चाहिँ फरक हालिएको छ, यसको रिसिभर चाहिँ हालेको छैन। त्यसैले अनि यो चाहिँ गाडी एकदमै राम्रो वातावरण मैत्रीसहित भएको छ। यदि यहाँभन्दा पहिलाको अगाडिको भिडियो हेर्नु भएको छैन भने हेर्नुहोला र एकदमै राम्रो छ गाडी होइन। टक्क अहिले चाहिँ पहिलाको भन्दा एकदमै व्यवस्थित। पहिलाकोमा सोलरको पाता हालिएको थियो, अहिलेकोमा छैन, सोलरको पाता छैन। पहिला यसमा हालिएको थियो, पहिला यस्तो माथिको सोलर थियो, अनि यो चाहिँ तानेर यस्तो बनाइएको छ। अब यहाँ केही कुराहरू बनाउन बाँकी नै छ, यहाँ सिटहरू हाल्न बाँकी छ। अब त्यो बनाउने बेलाको म भिडियो हाल्ने नै छु। र एकदमै अहिले चाहिँ अहिलेसम्म यति बनेको छ। यो चाहिँ अझै टाइम लाग्छ सिटहरू बनाउनको लागि। यहाँ अझै ब्याट्रीहरूभित्र राम्रो क्वालिटीको खालको छैन, त्यही भएर अनि एकदमै राम्रो छ, टक्क यस्तो छ। अनि यसमा चाहिँ एकदमै वातावरण मैत्री हो यो। अहिले नेपालमा आइरहेका विद्युतीय गाडीहरूमध्ये एकदमै राम्रो गाडी हो है त यो। एकदमै अहिले एकदमै राम्रो छ यो गाडी चाहिँ है। एकदमै हेर्नुहुन्छ भने ठ्याक्कै यस्तो भइरहेको छ यहाँ। अनि यसलाई पनि चलाउँ फेरि, यस्तो छ। अहिले चाहिँ ब्याट्रीमा पावर नभएको कारणले यहाँ चाहिँ भएको छैन। बाँकी भिडियो फेरि बनाउँदै रहन्छु।
यो गाडी चाहिँ हामीले राति कुदाउँदाको यो दृश्य हो। यो एकदमै रमाइलो छ। गाडीहरू पनि एकदमै हेर्नु, ट्याक्क अगाडिको लाइट दुईटा छ, एकदमै दामी देखिएको छ। अगाडि बाटो पनि देखाउँछ। अब चाहिँ ब्याक आइरहेको हो यो चाहिँ ब्याक आएको हो। यो रातो बत्ती बल्छ ब्याक गएपछि, पछाडि गइरहेको छ अहिले गाडी है। पछाडि जाने बेला चाहिँ रातो बल्छ। अब चाहिँ अहिले गाडी अगाडि आइसकेको छ।
आजको यो भिडियो कस्तो लाग्यो यहाँहरूलाई लाइक सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। र भिडियो मन परेमा एक लाइक र एक कमेन्ट पनि गर्न नभुल्नुहोला। र भिडियो कस्तो लाग्यो कमेन्टमा बताउनुहोला। र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला, र ताकि हामीले नयाँ भिडियो अपलोड गर्न साथ सबैभन्दा पहिला तपाईँलाई जानेछ। त्यसैले हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। र यति भन्दै अब अर्को भिडियोमा भेटौँला। र यसको गाडीको चाहिँ अब म सिट बनाएर सबै बनाएर अर्को भिडियोमा भेट्नेछु है त। तबसम्मको लागि हस्त नमस्ते, बाई बाई।